मानवताको सबैभन्दा गहिरो आध्यात्मिक विरासतहरूमध्ये एकलाई उजागर गर्ने यात्राको कल्पना गर्नुहोस्। तर के हुन्छ यदि तपाईले सोच्नुभएको सबै कुरा तपाईलाई बौद्ध धर्मको बारेमा थाहा छ? यसको उत्पत्ति, यसको उद्देश्य कथाको अंश मात्र हो। आज हामी यस प्राचीन संस्कृतिको वास्तविक सार प्रकट गर्न धूप र सुनको मूर्तिहरूभन्दा पर जाँदैछौँ। प्रबुद्ध हुन तयार हुनुहुन्छ? आउनुहोस् सुरु गरौँ। बुद्ध धर्म केवल एक धर्म होइन, तर जीवन गहन गर्ने तरिका हो। एक आध्यात्मिक परम्परा र दर्शन जुन 2500 वर्ष पहिले प्राचीन भारतमा देखा पर्यो। यसको स्थापना सिद्धार्थ गौतमद्वारा गरिएको थियो, जसलाई बुद्ध भनिन्छ। उनका शिक्षाहरूले विश्वभरका लाखौं मानिसहरूलाई आन्तरिक शान्ति र मुक्तिको मार्ग प्रदान गर्दै प्रेरित गरेको छ। गौतम बुद्धको जन्म ईसापूर्व 623 मा लुम्बिनीको बगैँचामा भएको थियो, जुन अहिले नेपालमा छ। उनका बुवा राजा शुद्धोदन शाक्य कुलका नेता थिए, जसले हिमालयको फेदमा एउटा सानो राज्य वा प्रमुख राज्यमा शासन गरेका थिए। मायादेवी सिद्धार्थ गौतमको आमा थिइन्। मायादेवी कोलियन वंशकी राजकुमारी थिइन्। उनका पिता कोलिया कुलका राजा अञ्जना थिए। प्रचलन अनुसार मायादेवी सन्तान जन्माउन आमा बुवाको घर गइन्। बाटोमा उनी हाल नेपालको लुम्बिनी नजिकैको सुन्दर बगैँचा लुम्बिनी बगैँचामा रोकिन्। सहाराको लागि साल रुखको हाँगामा उभिएर उनले सिद्धार्थ गौतमलाई जन्म दिएकी थिइन्। पौराणिक कथा भन्छ कि शिशुले जन्मपछि तुरुन्तै 7 कदम चाल्यो र घोषणा गर्यो कि यो उनको अन्तिम जन्म हो। बुद्धको रूपमा उनको भविष्यको संकेत गर्दछ। सिद्धार्थ गौतमको जन्म भएको 7 दिनपछि मायादेवीको निधन भएको थियो। बौद्ध ग्रन्थहरूका अनुसार उनको पुनर्जन्म तुलसीता स्वर्गमा भएको थियो, एक स्वर्गीय क्षेत्र जहाँ महान योग्यता भएका प्राणीहरू बस्छन्। सिद्धार्थ गौतमलाई उनको बहिनी महाप्रजापति गौतमीले हुर्काएकी थिइन्, जो उनको पालनपोषण आमा बनिन् र पछि बौद्ध भिक्षुणीको रूपमा नियुक्त हुने पहिलो महिला बनिन्। उनका बुवालाई सिद्धार्थको भविष्यको बारेमा गहिरो चिन्ता थियो। सिद्धार्थको जन्मको एक भविष्यवाणीले केटा या त एक महान राजा चक्रवर्ती वा आध्यात्मिक नेता बन्नेछ भन्ने सुझाव दिएपछि उनका बुवाले सिद्धार्थलाई राजतन्त्रतर्फ लैजाने आशा गरे। सिद्धार्थलाई दुःखको साक्षी हुनबाट रोक्नको लागि उनले सिद्धार्थलाई विलासिता, मनोरञ्जन र भौतिक सुख सुविधाहरू प्रदान गर्दै दरबारमा आश्रय दिए। यी प्रयासहरू बावजुद पनि सिद्धार्थ गौतमले अन्ततः 4 स्थानहरू, एक वृद्ध मानिस, एक बिरामी व्यक्ति, एक मृत शरीर र एक भड्किरहेको तपस्वीको सामना गरे, जसले गर्दा उनलाई आफ्नो शाही जीवन त्याग्न प्रेरित गरायो। उनले 29 वर्षको उमेरमा आफ्नो घर त्यागे। समाजका मानिसहरूमाझ उनका विचारहरू फैलिरहेका थिए र धेरैजसो उनीबाट प्रभावित थिए। उनी 7 वर्षदेखि समाधान खोज्न चाहन्थे। उनले ठाउँ ठाउँमा यात्रा गरिरहे र अन्ततः 35 वर्षको उमेरमा गएर उनले पिपलको रुखमुनि ध्यान गरे। त्यही स्थानमा उनले बुद्धत्व प्राप्त गरे। त्यस स्थानलाई पछि बोधगया भनियो, जुन ठाउँ आजको बिहार राज्यमा अवस्थित छ। यसपछि उनले लामो यात्राको थालनी गरे। भनिन्छ उनले आफ्नो अनुभव र ज्ञानहरू जनतासँग बाँड्न चाहन्थे। यस यात्राको क्रममा उनले सलमान नामको व्यक्ति वस्तुको सहारामा यात्रा गरे, जसले उनलाई दिनभर लामो यात्रा गर्न मद्दत गर्यो। वर्षाको समय बाहेक उनी निरन्तर घुमिरहन्थे। ध्यान, शिक्षण र यात्राको यो क्रम 40 वर्षसम्म जारी रह्यो। उनका मिसनरी गतिविधिहरूले कहिल्यै कुनै सीमा वा बन्धनलाई छोएन। पुरुष र महिला, उच्च र निम्न वर्गका मानिसहरूलाई उनले समान रूपले व्यवहार गर्थे। उनले भेदभाव नगर्ने समानतावादी विश्वासको उदाहरण प्रस्तुत गर्ने गर्थे। उनको निधन 80 वर्षको उमेरमा कुशीनगरमा 486 ईसापूर्वमा भयो। वर्षौंको तपस्या र ध्यानपछि सिद्धार्थले भारतको बोधगयामा बोधि वृक्षमुनि बुद्धत्व प्राप्त गरे। उनले चार आर्य सत्य र अष्टाङ्ग मार्गलाई बुद्ध दर्शनको आधारशिला बनाए। बुद्धले सारनाथमा आफ्नो पहिलो प्रवचन आफ्नो अन्तर्दृष्टि साझा गरे, जसलाई धर्मको पाङ्रा घुमाउने भनिन्छ। उनले अनुयायीहरूको समुदाय जम्मा गरे, जसलाई सङ्घ भनिन्छ। जीवनमा दुःख समावेश छ। दुःख इच्छा र अशान्तिले उत्पन्न हुन्छ। दुःख अन्त्य गर्ने उपाय छ। अष्टाङ्ग मार्गले दुःखको अन्त्य गराउँछ। नैतिक आचरण, मानसिक अनुशासन र बुद्धको लागि मार्गदर्शन, सही दृष्टिकोण, मनसाय, बोली, कार्य, जीवनका प्रयास, कार्य जीविका प्रयास, सजगता र एकाग्रता। बुद्धको मृत्युपछि उनका शिक्षाहरू मौखिक रूपमा संरक्षित गरियो र पछि पाली क्यानन जस्ता ग्रन्थहरूमा लेखियो। मौर्य साम्राज्यका अशोकले बौद्ध धर्मको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेले। उनले एसियाभरि मिसनरीहरू पठाए र स्तूप र मठहरू स्थापना गरे। थेरवाद र महायान। बौद्ध धर्म अन्ततः दुई मुख्य विद्यालयहरूमा विभाजित भयो। थेरावादा एल्डरहरूको शिक्षा पाली क्याननमा फोकस गर्दछ र श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, लाओस र कम्बोडियामा प्रख्यात छ। थेरावादा एल्डरको शिक्षा पाली क्याननमा फोकस गर्दछ र श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, लाओस र कम्बोडियामा प्रख्यात छ। महायान महान वाहन विश्वव्यापी करुणा र बोधिसत्व आदर्शलाई जोड दिन्छ। यो चीन, कोरिया, जापान र भियतनाममा फैलियो। वज्रयान तिब्बती बौद्ध धर्म पछि विकसित गुट अभ्यास र अनुष्ठानहरू एकीकृत गर्दै यो तिब्बत, भुटान र मङ्गोलियामा अभ्यास गरिन्छ। बुद्ध धर्ममा कुनै ईश्वर छैन। त्यहाँ परी र भविष्यवक्ताहरू छैनन्। त्यहाँ कुनै शैतान छैन। त्यहाँ कुनै आज्ञा र प्रार्थना छैन। त्यहाँ कुनै अन्तर्निहित स्वर्ग र नर्क छैन। बौद्ध धर्म संसारको सबैभन्दा ठूलो धर्म मध्ये एक हो। 2500 वर्ष पहिले भारतमा उत्पन्न भएको थियो। बौद्ध धर्मले आत्माको पुनर्जन्ममा विश्वास गर्छ र बुद्धको शिक्षा वा धर्मको पालना गरेर मानिसहरू निर्वाण भनिने प्रबुद्ध अवस्थामा पुग्न सक्छन् र पुनर्जन्मको चक्रलाई रोक्न सक्छन्। निर्वाण भनेको स्वर्ग जस्तै पूर्ण शान्ति र सुखको स्थान हो। बुद्ध धर्ममा निर्वाण उच्चतम अवस्था हो जुन कसैले प्राप्त गर्न सक्छ। ज्ञानको अवस्था जसको अर्थ व्यक्तिको व्यक्तिगत इच्छा र पीडा हट्छ। बौद्ध धर्मको प्रतीक धर्म वा धर्मचक्र हो। प्रतीकहरूको प्रारम्भिक रूपमा भिन्न भए तापनि लामो समयदेखि रहेको बौद्ध प्रतीकले आठ बोलिएको पाङ्राको रूप लिन्छ। पाङ्राले धर्मको प्रतिनिधित्व गर्छ। बुद्धको शिक्षा महायान र तान्त्रिक बौद्धहरूले बोधिसत्वहरूलाई प्रार्थना गर्छन्। बुद्ध धर्मको लक्ष्य भनेको प्रबुद्ध बन्नु र निर्वाणमा पुग्नु हो। व्यक्तिभित्रका सबै लोभ, घृणा र अज्ञानताको उन्मूलन गरेपछि मात्र निर्वाण प्राप्त हुने विश्वास गरिन्छ। प्रवक्ताहरूले बुद्धको शिक्षाको दायरालाई सङ्केत गर्न आठ दिशाहरू औँल्याएका छन्। बौद्ध धर्मको प्राथमिक भाषा संस्कृत हो, तर पाली सबै थेरवादिन बौद्धहरूले पनि प्रयोग गर्छन् र पाली क्यानन सबै बौद्ध विद्यालयहरूको मूल पाठ्य निकाय हो। त्यसकारण धर्मको स्नातक स्तरको समझ खोज्ने व्यक्तिको लागि पालीको बुझाइ धेरै महत्त्वपूर्ण छ। आफूलाई बौद्धको रूपमा चिनाउन चाहने मानिसहरूले ट्रिपल रत्नको शरण लिने समारोहमा भाग लिन्छन्। यो एक भिक्षु अघि 3 पटक शरण श्लोक पढ्ने सरल कार्य हो। यो धर्म जुनसुकै जाति, देश, सामाजिक, आर्थिक पृष्ठभूमि, लिङ्ग आदिको हुन सक्छ। बुद्धले ध्यानबाट प्राप्त गर्न सकिने धेरै अलौकिक शक्तिहरू राखेका थिए र चर्चा गरेका थिए। त्यसका क्षमताहरू पानीमा हिँड्ने, पर्खालहरूबाट हिँड्ने, अदृश्य बन्ने, उचाल्ने र आफैको प्रतिलिपि बनाउने समावेश छ। हस्त दर्शकवृन्द, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।